आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, चैते दशैंको विशेष सन्दर्भमा आज हामीहरू बागलुङ कालिका भगवती मन्दिरमा रहिरहेका छौँ र आज कालरात्रि विशेष पूजाको सन्दर्भमा हामीहरू कालिका भगवती मन्दिरमा रहिरहेका छौँ र अहिले मन्दिरमा भजन कीर्तन चलिरहेको छ भने मन्दिर परिसरमा जागराम बसेर कालरात्रि देवीको आराधना गर्ने, ध्यान गर्ने, पूजापाठ गर्ने महिला दिदीबहिनीहरूको सङ्ख्या हामी केही बढी नै देखिरहेका छौँ। उहाँहरू कालरात्रिको रातभर जागरण बस्ने र देवीको आराधना गर्ने एउटा स्थापित परम्परा छ। आफ्नो मनोकामना पुरा हुने विश्वासका साथ कालिका भगवती मन्दिर परिसरमा यसरी जागराम बस्ने परम्परा रहेको छ र केही पुरुषहरू पनि हुनुहुन्छ र धेरै महिलाहरू हुनुहुन्छ र मन्दिर परिसरमा भजन कीर्तन चलिरहेको छ। र कालिका भगवती मन्दिरमा आज चैत्र शुक्ल अष्टमीको विशेष सन्दर्भमा हामीहरू रहेका छौँ र बिहानैदेखि साँझसम्म भक्तजनहरूले आज कालिका भगवती मन्दिरमा पूजापाठ गर्नुभयो। यसै सन्दर्भमा केही समय अगाडि मात्रै यो कोभिड-19 व्यवस्थापन समितिको यो जिल्ला स्तरीय एउटा बैठकले यो कोरोना भाइरसको सङ्क्रमणलाई दृष्टिगत गरेर भोलिदेखि कालिका भगवती मन्दिर लगायतका धार्मिक क्षेत्रहरूको प्रवेशमा रोक लगाउने निर्णय गरेको जानकारी हामीलाई प्राप्त भएको छ। यो निर्णयले भक्तजनहरूमा पर्न गएको असुविधाप्रति हामी अत्यन्तै दुःखी छौँ, क्षमा प्रार्थी छौँ। सरकारको यो निर्णयले पर्न गएको असुविधाप्रति हामीलाई दुःख लागेको छ। भोलि महानवमी विशेष पूजा पनि कालिका भगवती मन्दिरमा हुने कार्यक्रम रहेको छ। अब कालिका भगवती मन्दिरमा सरकारको यो पछिल्लो निर्णयले हामीले साँझ बिहानको नित्य पूजालाई मात्रै अगाडि बढाउने अवस्था सिर्जना भएको छ। हामी चाहन्छौँ कि छिटोभन्दा छिटो यो कोरोना भाइरसको समस्या समाधान होस् र देशैभरका विश्वभरका हाम्रा मठ मन्दिरहरू खुलुन् र सहज रूपमा भक्तजनहरूले पूजापाठ गर्न पाउन्, हामी यो कामना गर्दछौँ। र अहिले हामी कालिका भगवती मन्दिरमा रहिरहेका छौँ र मन्दिरमा विभिन्न दर्शनार्थीहरू, भक्तजनहरू अहिले दियो बालेर पाठ गरेर ध्यान गरेर एकाग्र भएर देवीको आराधना गरिराख्नु भएको छ।
जय।
लगाउनु ठिक परेछ, त्यस्तो राम्रो नाच रहेछ।
अर्को गीत निकाल्नु त। लामै निकाल्नु।
भक्त मिलाइदिने कति
यसै पनि गर्मी हुँदो रहेछ, माथि पनि गर्मी भएर आउँदो रहेछ।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि
नारायण हरि हरि।
त्यो मादल झन् बिगारिदियो, यो त फुलझडीले झन् बिगारिदियो।
शान्ति।
जम्मै आफ्नै तालमा भयो, आफ्नै तालमा स्वर, कसले बजाएको के गाइछ थाहा छैन, आफ्नै तालमा बजाउने।